Dikshant Movies Creation Private Limited.
यो फोटोकपी गर्दा गर्दै जिन्दगी जाला जस्तो छ। जागिर भने पाउने होइन, तनावै तनाव छ।
या कति टेन्सन लिनुभएको, पाइएला नि एक न एक दिन। सुख दुःख भनेको यस्तै हो।
जिन्दगी चलाउनै गाह्रो भइसक्यो, के गर्ने होला? उफ,
मैले गरिरहेकै छु त, किन टेन्सन गर्नुहुन्छ? आखिर जसले कमाए नि एउटै त हो नि। चलेकै छ क्यारे, चल्ला नि त।
उफ,
मलाई अफिस जान ढिला भइसक्यो, आउनुहोस् खाना खान। ह्या कति धेरै तनाव लिनुभएको।
के गर्नु, तनाव नलिउँ भने नि भइहाल्छ। भयो मलाई पुग्यो,
म दाल लिएर आउँछु ल।
मलाई पुगिसकेछ, नल्याउ ल। पानी पनि लिएर जाऊ, छिटो गर, ढिलो होला नि फेरि।
मलाई अफिस जान ढिला भइसक्यो, गएँ है।
ल ल जाऊ। सुन त, चाँडै आऊ है।
हजुर। हस्।
किन ढिलो गरेको त?
उहाँ अफिसमा आज मिटिङ थियो, सरले राख्नु भएको, त्यसैले ढिला भयो।
खै यसो गर त, ठिक छ है?
ल भयो, धेरै मिलाउन पर्दैन, जाउँ।
ए भएछ,
हजुर
भयो, ल जाऊ।
जाउँ।
बाटोमा कति भाउजूलाई देख्यौ?
भाउजूलाई त उहाँ बाटोमा कुरा गरिरहेको देखेको थिएँ एकजनासँग। म त तपाईँसँगै होला भन्ने ठानेको।
हँ, के भन्छ?
मैले त्यही देखे हो क्यारे, अरू त थाहा।
किन ढिला गरेको?
कस्तो कोखा दुखेछ।
दुनियाँ नाटक गर्छस्? हँ, मेरो मायामा के कमी थियो र?
आयो आयो आयो
तँलाई बाटो बाटोमा कोसँग त बसेकोस्? तैँले मेरो जागिर छैन भनेर हेपेको होइन? भन्, कोसँग सुतेर आइस्? भन् साली, उठ। पख, तँलाई मैले जानेछु। साली मेरो जागिर छैन भनेर धन्दा गर्दै हिँड्दै रहेछ।
आयो।
साउजी, तुरन्त एउटा बियर ल्याउनु त।
ए ल हस् भाइ हस्।
दुईवटा अन्डा राख्नुहोस् है।
दुईटा?
अँ
हस् हस्।
साला, त्यसले मलाई धोका दे. दाई, मैले त्यसलाई कति विश्वास गर्थेँ दाई, तर त्यसले आज मलाई धोका दे.
अँ भाइ। ए हो र भाइ, होइन बुढाबुढीमा भइहाल्छ, टेन्सन नलिनुहोस्।
मैले त्यसलाई कति विश्वास गरेँ
के गर्ने भाइ, धेरै विश्वास गरेकोले घात गर्ने न हो।
दाई।
हजुर भाइ।
उसलाई मैले यति माया गर्थेँ, यति माया गर्थेँ,
ए ठिक छ ठिक छ,
मेरो सब थोक त्यही हो भनेर मैले त्यसको लागि के के गरिनँ दाई। क्षणभरमै त्यसले मेरो सारा सपना चकनाचुर पारिदिए। त्यसले यतिसम्म गर्ले भनेर मैले सोचेको पनि थिएन। मेरो जागिर छैन भनेर त्यसले मलाई हेपेको होइन।
नआत्तिनुहोस्, बिस्तारै जानुहोला।
ल ल दाई, कि तँ मर्छ आज कि म मर्छु। पख्न, तँलाई मैले जानेको छु, त्यसै छोड्छु मैले? मलाई हेपेको होइन। दिनभरि धन्दा गरेर आएर मैले मेरो बेडमा सुत्ने। उठ ओए उठ। हँ, यो सुतेकी हो कि मरेकी हो? ओए उठ्न, ओए ओए सृष्टि, ओए उठ न, ओए सृष्टि, के भयो तिमीलाई? उठ न सृष्टि, मैले तिमीलाई पिट्दिनँ अब, उठ न सृष्टि। ए भगवान्, के भयो तिमीलाई? उठ न सृष्टि। ए भगवान्, के भयो तिमीलाई? उठ न। ओ my God, कोही छ? कोही आउनु न यहाँ। के भयो सृष्टिलाई? सृष्टि उठ न, सृष्टि, उठ न सृष्टि, सृष्टि के भयो तिमीलाई? उठ न, के भयो तिमीलाई? उठ न, कोही छ? आउनु न, के भयो सृष्टि? उठ न, उठ न सृष्टि। भगवान, सृष्टि, सृष्टि उठ न, उठ न, म छु कि सृष्टि, तिम्रो लागि म छु। उठ न,
के भयो दाइ दिदीलाई?
के गरेको तिमी यस्तो?
खै
उठ न, के भयो तिमीलाई?
खै एकचोटि हेरौँ, छोड्नु त दाइ।
के भयो हेर्नु न सृष्टिलाई, के भयो?
दाइ, उहाँलाई के भएको थियो र?
पेट दुख्यो भन्दै थिइन् आज।
सरी, उहाँ अब हामीमाझ हुनुहुन्न। एपेन्डिसाइट ब्लास्ट भएको रहेछ उहाँको त।
बहिनी, हजुरलाई केही भयो हो? हेल्प गर्नुपर्छ पर्छ भने भन्नुहोस् है।
नै, सृष्टिलाई के हुँदैन, सृष्टि तिमीलाई के हुँदैन, मेरो सृष्टिलाई के हुँदैन, तिमीले मलाई छोड।
दाइ, अब धेरै टेन्सन नगर्नुहोस्।